भन्नुभयो माफी माग्यो तर त्यहाँ देखिएन भनेर। अब त्यहाँ हामीले
नभएको जिब्रो लटपटिन्छ भयो होला होइन। एकचोटि माफी माग्दा देखेन देखेन त्यो मान्छे त्यहाँ देखेन भए पो देख्छ त। मान्छे कहाँ प्लेनबाट उडेर अनि कहाँ पुगिसक्यो, पाकिस्तान उता साउदी अरेबिया कहाँ पुगिसक्यो होला, कहाँबाट देख्छ त मान्छे कहाँ पुगिसक्यो अनि त्यहाँ खोजेर भेटिन्छ। अब माफी मगाउनलाई त उसले सार्वजनिक गराउनु पर्यो, बल्ल मात्रै हो। सार्वजनिकबाटै गाली गरे हो, सार्वजनिकबाटै माफी माग्नुपर्छ। तपाईँले एकदम सही कुरो गर्नुभयो ब्रो होइन। अब हिजडा भन्यो भन्यो भन्नु त, तर त्यो सबैले भन्यो हो नि त, नेपाल जनता सबलाई भन्यो हो, हो कि होइन? सबैलाई भन्यो। तपाईँको कुरा नै एकदम सही हो, तपाईँले राख्नु भएको त्यो कुराहरू पनि सही हो। तर के छ कुरा भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ तेस्रो लिङ्गीहरू जाँदाखेरि के भयो भन्दाखेरि चाहिँ अब त्यहाँ माफी दियो रे। अब त्यो त कहीँ पनि देखेको छैन, मैले भिडियो चाहिँ भेटेको छैन माफी मागेको। तर माफी मागे पनि त्यो आयुषले मागेको त आयुषले मागेको होला, तर आयुषले भनेको होइन नि त। जसले भन्यो त्यसले माफी माग्नु पर्यो, आयुषले मागेर भएन। तपाईँले भन्ने कुरा पनि एकदम सही कुरो हो, तर उनीहरूलाई मात्रै नि पर्सनल गएर अनि माफी मागेर माफी दियो भनेर हुँदैन नि त। त्यो कुरा सार्वजनिक रूपमा र सार्वजनिकमा आएर चाहिँ गाली गरेको हो, हिजडा भनेको हो, छक्का दुनियाँ भनेको हो भनेदेखि चाहिँ त्यही सार्वजनिक अनुसारै चाहिँ उहाँले माफी माग्नुपर्ने हुन्छ। कुनै धारा कुनै उसमा लेखेको त छैन होला, मलाई थाहा छैन यो कुराहरू पनि। तर सबैको चित्त दुखेको छ नि त होइन, दुख्न त अब कसै कसैले भन्नुहुन्छ होला अब केही बिगारिदिएछ तपाईँहरूको, के उ गरिदिए, चित्त दुखाएको छ होइन। उहाँहरू टप टेनमै थियो, चर्चितै थियो, हामीले मानिरहेकै थियो, सबै कुराहरू ठिकै थियो। तर त्यो कुरा भन्न चाहिँ अलि स्वाभाविक भएन नि त होइन। सबैले हेर्थ्यो नि त टिकटक, हामीले पनि हेर्थ्यौँ, सधैँभरि हेरिरहेको थियो हामीले पनि, नहेर्या होइन, हामीले पनि हेरिरहेकै हो। तर यो विषयमा कुरा गर्दाखेरि चाहिँ सबैले कुरा गर्दै ल्याउँदाखेरि आफूलाई पनि कुरा गर्न मन लाग्यो क्या होइन। अस्ति नै मैले एउटा कुरा लिएर आएको थियो, राम्रै बारेमा लिएर आएको थियो, आज पनि राम्रैकै बारेमा लिएर आएको छु। त्यस्तो कुरा मिलापतिरै लिएर आएको छु। माफी मागे सक्यो, माफी माग्दाखेरि केही बिग्रिँदैन होइन। के हुन्छ माफी माग्दा? केही पनि हुँदैन। मान्छेबाटै हुन्छ गल्ती भनेको, कहिलेकाहीँ अब हड्डीमा के बिग्रिन्छ, के हुन्छ त? कहिलेकाहीँ मान्छेबाट हो गल्ती हुने भनेको होइन, मान्छेबाटै गल्ती हुन्छ, मान्छेबाटै सुधार्ने हो। त्यो कुरो बुझ्नु पऱ्यो नि त मेन भनेको। त्यतिकै हावातालमा चाहिँ अनि माफी नमाग्ने यो उता गर्दै आफ्नै घमण्डमा अड्केर बस्यो भने चाहिँ के हुन्छ भने चाहिँ भोलिको दिनमा चाहिँ यस्तै यस्तै भिडियोहरू चाहिँ आएको आइ गरिरहेको छ। एकचोटि माफी मागेपछि टन्डै साफ, के बिग्रिन्छ, के जान्छ माफी माग्दाखेरि होइन। आखिरमा अब नबोल्ने पर्ने कुरो बोलिहाल्यो, तर केही छैन, त्यो बोल्यो होइन। तर माफी त माग्नु पर्यो कि हो मबाट गल्ती भयो, मैले मिस्टेक बोलेछु, मैले गल्ती बोलेछु, नबोल्ने कुराहरू बोलेछु भनेर चाहिँ आउनु पर्यो नि त होइन सार्वजनिक भिडियोमा। अब घमण्डी गरेर बस्छौ भनेदेखि त अब कसले के गर्ने हो र होइन, त्यही भन्न चाहन्छु म पनि। तर माफी चाहिँ माग्यो भनेर चाहिँ उहाँले चाहिँ सार्वजनिक गरिराख्नु भएको छ। तर त्यो माफी कहाँ माग्यो त खोइ? त्यहाँ दाइले चाहिँ भनेको है, त्यो सोल्टी दाइ हो कि सोल्टी हो होइन, उहाँले चाहिँ भन्नुभएको थियो है, त्यही भिडियो हेरेर आएकोमा पनि। तर खोइ कता माग्यो हो के हो हामीले त देखिनँ है, देख्नु चाहिँ। मलाई पनि त्यही कुराहरू राख्न मन लागेर चाहिँ राखेको है त।